भने भन्दैमा जे पायो होइन, छोरी हो।
होइन, तपाईँको छोरी हो कि होइन उहाँ भन्नु त?
अनि उसले जे भने त्यही सबै
हो, छोरी हो। अनि तपाईँको छोरीले बगै त बोलेको छ त, त्यत्रो सबै तपाईँको फोटो राखेर बोल्नु भएको त।
होइन बोले, होइन बोलेको
आफ्नै जन्मदिने बुवाले छोरीलाई बारम्बार यौन हिंसा गरेपछि रक्षुले आफू हिंसामा परेको कुरा मिडियामा सार्वजनिक। तुलसीराम कडेल आक्रोश हुँदै आयो मिडियामा। पत्रकार पवित्रा र तुलसीराम बीच पर्यो चर्काचर्की।
छ भनेर मिडियामा त्यसरी उ गरिदिन त भएन नि।
हो, तपाईँले आफ्नो स्पष्टीकरण।
केटी मान्छेको गल्ती चाहिँ नि योनी राखेर हो। हामीसँग योनी छ नि त, हाम्रो गल्ती चाहिँ त्यही हो के।
9 वर्षको उमेरदेखि 13 वर्षको उमेरसम्म मेरो बाउले मलाई सेक्सुअली अब्युज गरेको थियो। उसको हात कहाँ कहाँ हुने, कहाँ कहाँ छिर्ने, उसले लाइट, फोनको लाइट, त्यतिखेर Samsung first touch screen phone आएको थियो, त्यतिखेर लाइट बालेर तल गएर हेर्ने के हुँदो रहेछ, माया गरिदिने, त्यहाँ तल के के घुसारिदिने, औँला मात्रै होइन, घरि जिब्रो, घरि के, घरि के, घरि पेन, घरि के, त्यस्तो त्यस्तो गर्थ्यो। अनि मम्मी काममा जान्थ्यो, ऊ अरूसँग अफेयर गर्न जान्थ्यो, भाडामा बस्ने आन्टीसँग अफेयर थियो, अरू त कति थियो कति, त्यो त ननस्टप।
होइन, तपाईँको छोरी हो कि होइन उहाँ भन्नु त?
उसले भने भन्दैमा जे पायो होइन, छोरी हो। अनि उसले जे भने त्यही सबै
हो, छोरी हो। अनि तपाईँको छोरीले बगै त बोलेको छ त, त्यत्रो सबै तपाईँको फोटो राखेर बोल्नु भएको त।
होइन बोले, होइन बोलेको छ भनेर मिडियामा त्यसरी उ गरिदिन त भएन नि।
हो, तपाईँले आफ्नो स्पष्टीकरण राख्नु न, तपाईँ आफ्नो खण्डन राख्नु न। तपाईँ दोषी होइन भने, तपाईँले केही गरेको छैन भने, तपाईँले मैले मेरो यो हो यो हो भनेर तपाईँ राख्न सक्नुहुन्छ नि त दाइ।
होइन, राख्न सक्छु मैले, तर त्यो राख्नुभन्दा पनि तपाईँले चाहिँ पहिले चाहिँ पुष्टि गरेर नाम सोधेर तेरो बाबुको नाम के हो, नम्बर कहाँ हो भनेर सोधेर एकचोटि कन्ट्याक्ट गर्न सक्नुहुन्थ्यो नि।
उहाँलाई हामीले कन्ट्याक्टै गरे हो, उहाँले नै राखेको त, बाबुको नाम बगै त राखेको छ। तपाईँ आफै आउनुभयो त सम्पर्कमा, तपाईँ नै हो नि त तुलसीराम कडेल भने
कहिले?
हो, तपाईँ नै हो नि त तुलसीराम कडेल भन्नुभएको, अघि तपाईँले भन्नुभयो होइन हो भनेर।
म हो त।
हो, अनि उहाँले नै राखेको छ त बगै त, तपाईँको आफ्नै छोरीले राखेको छ त, हामीले राखेको हो र? हामीले के घचघचाएर घोचेर ल तँ बोल्नै पर्छ भनेर हामीले तर्साएर थर्काएर बोल्न लगाएको हो त?
होइन,
होइन नि त।
तपाईँको मिडियाबाट चाहिँ प्रसारित भइसकेको छ नि त। अनि मिडियाबाट प्रसारित
उहाँकै आफ्नै पर्सनलबाट आइसकेपछि हालेको हो नि त। हामीले के लिएर आएर हामीले फकाएर बोल्न लगाएर हालेको हो त?
होइन,
होइन नि त। तपाईँ त्यस्तो होइन भने ल ओके ठिक छ, तपाईँ त्यस्तो होइन, तपाईँमाथि आरोप लागेको हो भने तपाईँले त्यो आरोपको विरुद्धमा तपाईँ खण्डन गर्न सक्नुभयो नि त।
बोल्न लगाएर त होइन त।
हो यो हो भन्न सक्यो, तपाईँको सपोर्टमा पनि छौँ नि हामी, तपाईँको सपोर्टमा पनि छौँ नि।
खण्डन त गर्छु, खण्डन त गर्छु, तर होइन खण्डन
यदि तपाईँले गलत गरेको छैन भने भन्नु न, तपाईँको कुरा पनि त राख्छौँ नि। यदि तपाईँले आरोप मात्रै लगाएको छ त्यसमा हामीले पनि त आरोप मात्रै भनेको छ नि त, पुष्टि भएर ए तपाईँले बलात्कारै गरे हो भनेर त भनेको छैन त।
होइन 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 होइन, म के छ भन्दाखेरि म कानुनी प्रक्रियाबाट जान्छु। म त्यत्तिकै आएर चाहिँ त्यसै त्यही न्युजमा त दिँदैन होइन। प्रक्रिया हुन्छ सबैको, कानुनी रूपमा जान्छु।
कानुनले त ठिक छ, हेर्छ,
म गइसकेको छु, तपाईँहरूको मिडियालाई पनि चाहिँ नाम दिइसकेको छु मैले है।
ठिक छ, दिनुहोस् न त।
त्यसकारण चाहिँ मिडियामा चाहिँ कसैको चाहिँ फोटो त्यसरी सार्वजनिक
आफ्नै बच्चाले आरोप लाउँदाखेरि त्यो आरोपको खण्डन गर्न नसक्ने अनि कानुनी प्रोसेसमा जान्छु भनेर धम्की दिन खोज्नुभएको तपाईँले?
होइन, गइसकेको छु। कस्तो धम्की दिएको होइन नि,
तपाईँले धम्की दिन खोज्नुभएको त मिडियालाई?
होइन धम्की दिएको होइन नि। तपाईँले त अर्काको फोटो चाहिँ त्यसरी सार्वजनिक गर्न मिल्छ?
हो, आरोपको खण्डन गर्नुहोस् न त। तपाईँ गलत छैन भने भन्नु नि त, तपाईँको कुरा राख्छु नि त।
गलत।
मेरो बलात्कार भएर मेरो बाउले नै मलाई बलात्कार गर्यो भनेर बल्ल बल्ल एउटा हिम्मत गरेर एउटा केटी मान्छे मिडियामा आउँछ नि, अनि कमेन्टहरू हेर्नु यस्तो आउँछ, किन गएकी त सुत्न अरे? बलात्कार भनेको के हो? रहरले सुत्न गएकोलाई बलात्कार भन्छ? भनेपछि त तिम्रो यो यहाँ जो जो कमेन्ट गर्ने छ नि म यहाँ राखिदिन्छु होइन। भनेपछि यो आइमे त जहिले बलात्कार हुँदी रहेछ त घरमा, किनकि बच्चा त त्यसै निस्केन होला नसुतिकन, कि बलात्कार भएर निक्लेको हो तिम्रो बच्चा पनि? अनि मलाई त यो कुरा विश्वासै लागेन अरे कि यस्ता यस्ता कमेन्ट गर्नेहरू पनि छन्। छोरी मान्छे नि के, एउटा केटी मान्छे कति अब्युज भएर आफ्नै बाउले अब्युज गर्यो भनेर आफ्नो सकि नसकी आफ्टर 10 वर्ष उसले आएर बल्ल बल्ल भनिरहेको छ भने सपोर्ट गर्ने हो, ठिकै छ, न्याय छ, कानुन छ, हो होइन ट्रु छ कि छैन त्यो कुरा बिस्तारै त निस्किहाल्छ, तर सिधै त होइन तैँले भनेको होइन भन्दाखेरि तिम्रो गाउँ समाजमा दिदी बहिनी छोराछोरीलाई त्यस्तो घटना घटिहाल्यो भने कसले तिमीलाई ट्रस्ट गर्छ? कसैले पनि तिमीलाई ट्रस्ट। मलाई त कस्तो माया, यिनीहरूको वरिपरि भएको छोरी मान्छेहरूको लागि मलाई कस्तो माया लाग्यो, कस्तो दया लाग्यो क्या। छ्या, केटी मान्छेले के यस्तो, केटा मान्छेले यस्तो फेक आइडीहरू छ, तर केटा मान्छेले चाहिँ त्यस्तो खासै चरित्र हत्या गरेको चाहिँ मैले देखिनँ कि। सभ्य भाषामा पनि कस्तो नराम्रो लेखाएको के। एटलिस्ट बिचरा त भन्न सकिन्छ, होइन नि कसरी भन्न सक्छौ यार। छ्या।
गाइस, मैले रक्षुको अलिअलि क्लिप देखाएको थिएँ होइन, अहिले मैले उसकै प्रोफाइलमा गएर चाहिँ एउटा मात्र पार्ट सुनेको छु, मलाई दिमागमा वद्द भइरहेछ क्या। अनि म यस्तो सिभरिङ कामिरहेको जस्तो हुन्छ नि आफूलाई। ऊ त्यो सबै भोगेको छ, त्यो थ्रुबाट गइरहेछ, उसले आएर त्यो हुन्छ नि स्टोरी भनिरहेछ भनेपछि कतिको आँटले कसरी सक्यो होला। नसकेर नि अप्सन थिएन होइन। आफ्नै बाउले भन्छु नि मैले, आफ्नै बाउदेखिबाट पनि सुरक्षित छैन भने उसले त्यो एजमा त्यो टाइममा कोसँग गएर कुरा सेयर गर्ने? 9 वर्षदेखि 13 वर्षसम्म आफ्नै बाउ र ब्रदर इन लले चाहिँ physically, mentally, emotionally, sexually harass गरेको उसलाई। उसको प्रोफाइलमा गएर पार्ट 5 सम्म छ, सुन्नु होला। यो संसारमा सबैभन्दा एउटा छोरीको लागि प्रोटेक्ट गर्ने, बचाउने बाहिरी दुनियाँबाट भनेको आफ्नो बाउले हो भने त्यही बाउले उसलाई 9 वर्षदेखि 13 वर्षको उमेरसम्म एभ्री डे त्यसरी हरास गर्दाखेरि त्यो मेन्टल कस्तो भयो होला त्यो बच्चालाई, गएर सुनाउने कसलाई? कतिको कमेन्ट चाहिँ उसले पहिले भन्नु पर्थ्यो रे, भन्ने कसलाई? जब आफ्नो बाउके आफ्नो जन्म त्यो बाउले त्यस्तो गर्छ भने कसलाई विश्वास गर्ने, कसको भरोसामा कहाँ गएर भन्ने? अनि आमालाई किन नभनेको भन्दा आमा आफै नै त्यो अब्युजबाट गइरहेछ, आमाले नै त्यो सहिरहेछ भनेपछि आमालाई भन्न सक्ने आँट पनि हुँदैन क्या। अहिले उसले यति आँट बटुलेर चाहिँ आफ्नो स्टोरी भनिरहेछ। अनि त्यो मान्छे, ओ my God, नाम पनि लिनु मन छैन, जिउँदै नर्क देख्नुपर्ने मान्छे हो, सुन्न नसक्ने क्या हुन्छ नि। Like you are so strong, thank you story भन्नको लागि होइन। योले चाहिँ अरूहरू धेरैले पनि सिक्ने मौका पाउँछन्, बोल्न सक्ने, आफ्नो लागि बोल्नुपर्छ, स्पिकअप गर्नुपर्छ र यस्तो कुराहरू चाहिँ सहन हुँदैन भन्ने पनि हुनसक्छ। हामीहरूको लाइफमा चाहिँ धेरैले यस्तो अब्युजहरू सहन परेको हुन्छ क्या। We are here, we hear you. कसले के भन्यो, नराम्रो भन्यो, त्यो भन्योलाई प्लिज वास्ता नगर होइन। सबैको एउटै मेन्टालिटी हुँदैन, जसले जेसुकै भन्होस्, तर be strong, you are so strong. त्यही भएर त आफ्नो स्टोरी भन्न सक्यो नि त।
यो भिडियो चाहिँ मैले एकचोटि रेकर्ड गरेर होइन अब पोस्ट गर्नै लागेको थिएँ, अनि है जाठी त के भन्नु भनेर अनि फेरि त्यसमा अब कति मुख छाडेको छु नि त, डिलिट गरेर अनि फेरि अर्को अब सभ्य भाषामा बनाइरहेको छु ल। त्यो मा झ्याक्ने, अबि मा झ्याक्ने भनिहालेँ नि यो मा त, ओ my God, हेर बहिनी फिल्टर गर्दा पनि यति चाहिँ गाली गयो है तँलाई। सो एउटा भिडियो थियो जहाँ चाहिँ एउटा सिस्टरले कमेन्ट गर्नुभएको थियो, किन अहिले चाहिँ आएर त्यो बलात्कार भएको बहिनीले अहिले आएर किन भनिरहेको छ, यत्रो वर्ष किन भनेन भन्दाखेरि मैले एउटा भिडियो बनाएको थिएँ जहाँ चाहिँ मैले भनेको थिएँ जे भए पनि आफ्टर सो मेनी इयर्स 10 वर्ष पछाडि पनि उसले हिम्मत गरेर आफूलाई बलात्कार भएको एउटा मनमा भएको बोझ अपराधीले पाप के भन्छ अपराधीले सजाय पाइ पो हाल्छ कि भनेर उसले भन्यो नि त, आफ्नो मनको कुरा पोख्यो। त्यो राम्रो हो। कतिजनाले यस्तो घटना घटेको घट्दा घट्दै पनि सेयर गर्न सकेको छैन, किन मेरो आँखै अगाडि मलाई थाहा भएको एउटा घटना छ जहाँ चाहिँ 14 वर्षको बच्चाले एउटा केटाले बलात्कार गर्यो तर त्यो झुन्डेर मर्यो। त्यो 14 वर्षको बच्चाले एउटा बच्चा जन्मायो, ठिक छ, तर उसको लाइफ टाइमभरिको उसलाई ट्रमा छ कि। कति धेरै यस्तो घटना छ नि त बलात्कार भएको, हाम्रो छर छिमेकी, हाम्रो दिदीबहिनी, हाम्रो वरिपरि, हाम्रो साथीभाइ कोही न कोहीलाई त यो घटना घटेकै छ। त यो रानीको चाहिँ सन्तानमा यस्तो हुँदैन होला, यसले ग्यारेन्टी लिन सक्ने रहेछ, यसको दिदीबहिनी, यसको छर छिमेक साथीभाइमा चाहिँ यस्तो कहीँ देखेकी रहेन रहेछ। सो त्यो दिन म इमोसनल भएँ, मेरो बर्थडेको दिन पनि थियो, त्यसमाथि यो बहिनीले यस्तरी घटना भनिरहेको थियो है। उसको बाउले यार, एउटा बाउले घरमा उसलाई त्यो बारम्बार बलात्कार गरेको, आमालाई पिटेको, त्यसपछि भिनाजुले गरेको त्यो घटना यसले सुनिन कि क्या, यसलाई कस्तो आँसु आएन। फेरि मैले त्यो न्युज भन्दाखेरि त मेरो इमेजिनेसन मैले सम्झी, फेरि त्यो मैले इमेजिन गर्दै मैले भनिरहेको हुन्छु नि त, मलाई मेरो दिमागमा फेरि आइरहेको हुन्छ नि त। यो जाँठीलाई चाहिँ कसरी आँसु आउँदैन होला के, कसैलाई बलात्कार भयो, आफ्नै बाउले पटक पटक बलात्कार गर्यो भन्दाखेरि यसलाई चाहिँ कस्तो त्यो मन कस्तो रुँदैन होला के यसलाई। ल ठिक छ तँलाई रुँदैन, तेरो शाखा सन्तानमा हुँदैन, तैँले त्यो ग्यारेन्टी लिस् होइन, तर त्यो नाटक हो भने तँलाई चाहिँ कसरी थाहा भयो भन त मनसा। अनि यसले यो रिप्लाई दिएकी चाहिँ नि, यसले चाहिँ मलाई दिएकी होइन, यसले चाहिँ किन रोकी दिदी भनेर, किन नाटक गरे कि रोकी दिदी भनेर एउटा कमेन्ट गरेकी थिए। अनि यसलाई चाहिँ अर्को एउटा सिस्टरले चाहिँ राम्रैमा अनि किन हाँसेको तिमी चाहिँ भन्दाखेरि उसलाई यसले डायलग हाने कि के तँ जाँठी रे, अनि तँ जाँठी चाहिँ मासाले छाडा नबोल्नु भन्दा भन्दै छाडा बोल्ने बनाए। हेर बहिनी, छाडा बोल्नु पर्यो भने नि हुन्छ नि भरे, बुझिस् माछ्याप्ने।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।